मान्छेले जे पनि लेख्न पाउँछ म्युजिकमा, एउटा लिरिक्स नै त हो, चित्त नबुझेको होइन। अब त्यस्तो भिटेनले जस्तो गाना बनाउने त अन्डरग्राउन्ड सिनमा त कति हुनुहुन्छ, कति हुनुहुन्छ।
नेपाललाई एउटा पिक लेभलमा पुऱ्याइदियो, त्यो पिक लेभललाई चाहिँ फैलाउनु छ क्या, नत्र नेपाल आइडल नगएको भए हामी चाहिँ के हुन्थ्यौँ भन्दाखेरि घरमै बसेर घरमै गीत गाउँथ्यौँ, हामी त्यहाँ मात्र सीमित हुन्थ्यौँ। सुन यो हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि।
तिमीलाई जान्छु म धेरै धेरै जलाई।
म लिरिक्स आउँदैन क्या। जलाई आफूलाई।
स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले केमा बिजी हुनुहुन्छ?
अब यस्तै हो, अब हाम्रो त म्युजिकल करियरमा अब छौँ हामी सबै।
म्युजिकतिर नै छौँ अहिलेलाई भनौँ न।
तपाईँहरूको नयाँ केही आउँदैछ कि?
कामहरू भइरहेछ।
नयाँ मेरो पनि ओरिजिनल गीत चाहिँ अब चाँडै नै आउँछ, धेरै चाँडै त होइन, जस अलिकति टाइम चाहिँ लाग्छ, अलिकति वर्कआउट भइरहेछ भनौँ न अहिलेलाई।
अब निक्लिन निक्लिन लाग्यो,
हजुर हजुर,
सुनौ न त एउटा तपाईँको।
होइन ओरिजिनल चाहिँ अब आएपछि नै सुनौँ होला, त्यो नै अलिक बेटर होला, मान्छेहरूलाई अझ होइन त्यो सरप्राइज क्युरियोसिटी अलिकति राखेकै राम्रो होइन।
क्युरियस।
पवनको पनि अब नयाँ आउँदैछ है, कहिले रिलिज गर्ने सम्भावना छ?
हजुर, यो अब मेरो चाँडै नै हुन्छ। अब यहीले चाहिँ भन्नु हुँदैन, किन भन्दाखेरि अब कामहरू भइरहेछ, कहिले ढिलो कहिले चाँडो त भइहाल्छ, तर आउँदैछ very very soon, coming very very soon.
जस्तो तपाईँ अहिले अल्फाबिटामा चाहिँ अस्ट्रेलियामा कार्यक्रमका लागि आउनुभएको हो, त्यहाँ चाहिँ के हुँदैछ त तपाईँहरूको?
हजुर, त्यहाँ हाम्रो टुर, हाम्रो पर्फर्मेन्स हुँदैछ, सप्तक मेरो अनि केन्द्रको अनि हाम्रो आदरणीय दाइ सुगम पोखरेल दाइको हुँदैछ। यो प्रोजेक्ट, यो प्रोग्रामको लागि, यो प्रोग्रामलाई लिएर हामी एकदम एक्साइटेड छौँ होइन।
डेफिनेटली।
जस्तो तपाईँहरू नेपाल आइडलमा जानुभयो, एकदम चर्चित हुनुभयो, तपाईँ त टप 6 पनि हुनुहुन्छ होइन?
हजुर,
सङ्गीत चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सङ्गीत अब के हो भन्ने क्या, अब त्यसको डेफिनेसनै छैन क्या, किनभने डेफिनेसन
सङ्गीत भनेको चाहिँ अब मेरो लागि, मेरो ओपिनियन, आफ्नो विचार, सङ्गीत म्युजिक भनेको एउटा एक्सप्रेसन हो क्या खासमा। जस्तो मान्छेले भनौँ न, अब आजकल एउटा ट्रेन्ड चलिरहेछ वर्ल्ड वाइडमा चाहिँ, अब फेमस हुने, फेम एभ्रिवेयर, फेमस हुने मान्छेहरू यसकै पछि त लागिरहेछन् नि त अहिले आर्टिस्टहरू। तर जेनरली म्युजिक भनेको चाहिँ एउटा एक्सप्रेसन हो क्या मनबाट। तपाईँ जस्तो तपाईँले अहिले मलाई हेरिराख्नु भएको छ होइन, तपाईँलाई मलाई हेर्दा के फिल आयो त होइन? जस्तो मैले तपाईँलाई हेरिरहेको छु, मैले तपाईँलाई हेर्दा मलाई तपाईँलाई भेट्दा अब सपोज नराम्रो फिल भएको छ भने म नराम्रै लेख्छु नि त, म राम्रो किन लेखौँ जबरजस्ती होइन त? त्यही हो क्या म्युजिक भने पनि। मलाई मेरो मनबाट जे फिलिङ आयो मैले त्यसको बारेमा गीत बनाएँ। मलाई यो गिटार मन परेन, मैले यसको बारेमा गीत बनाएँ होइन। गीत जेको बारेमा नि बनाउन पाइन्छ क्या। जस्तो अहिले हालसालै अहिले एउटा भनौँ न एउटा केस पनि भयो के अरे हाम्रो भिटेनलाई होइन, उहाँलाई त पुलिस केस दुनियाँ के के भयो रे भन्ने।
हजुर, जस्तो यस्तो भइरहँदा चाहिँ तपाईँहरू सङ्गीत साधना गरिराख्नु भएको छ, यसमै लाइफ छ भनेर हिँडिराख्नु भएको छ, यो चाहिँ सरकारले गरेको नेगेटिभ पक्ष हो कि पोजिटिभ पक्ष हो?
यो एकदमै नेगेटिभ पक्ष हो, किनभने मैले तपाईँलाई अघि भने नि म्युजिक भनेको एउटा एक्सप्रेसन हो क्या। जस्तो भिटेनलाई भनौँ न, उहाँलाई अब भनौँ न पुलिस प्रशासनलाई हेरेर के कुरा चित्त बुझेन होला, लेख्न पाइयो क्या। म्युजिकमा फ्रिडम छ क्या खासमा।
हजुर,
यो कुरा चाहिँ हाम्रो देशमा थाहा नभए हो कि मान्छेहरू भएसम्म यो कुरा रिच नभए हो कि, म्युजिकमा चाहिँ फ्रिडम हुन्छ क्या। तपाईँले भनौँ न कोही मान्छेसँग चित्त बुझ्दैन, त्यसलाई कुट्ने पिट्ने होइन नि त। तपाईँले त्यो मान्छे बारेमा किन चित्त बुझेन, मैले गीत बनाउन त पाउँदिनँ र मैले पाइयो नि त त्यो। तर खासमा त्यो रङ कुरा गरे हो त्यो प्रशासनले, हाम्रो गभर्मेन्टले त्यो कुरा चेन्ज हुनुपर्छ। किनभनेदेखि सायद हाम्रो गभर्मेन्टको त्यो नियमावलीमा पनि लेखेकै छ म्युजिकलाई चाहिँ एउटा फ्रिडम हो, मान्छेले जे पनि लेख्न पाउँछ म्युजिकमा, एउटा लिरिक्स नै त हो, चित्त नबुझेको होइन। अब त्यस्तो भिटेनले जस्तो गाना बनाउने त अन्डरग्राउन्ड सिनमा त कति हुनुहुन्छ कति हुनुहुन्छ होइन, तर उनीहरू अन्डरग्राउन्ड भएर बसेका छन् कि सबैलाई लिएर जानु पर्यो त्यसरी, एउटा पर्टिकुलर आर्टिस्टलाई समातेर यसरी त्यो पुलिस केस गरेर यो दुनियाँ यो लफडा, यो चाहिँ राम्रो होइन। एउटा म्युजिसियनलाई मोटिभेट गर्ने भन्दा यो डिमोटिभेट गर्ने कुरा हो। सायद मेरो कुरालाई सायद अब पवनले पनि, उहाँले पनि, अब धेरैजनाले पनि सपोर्ट गर्नु हुँदैन यो कुरालाई, किन भन्दाखेरि रङ भयो भिटेनलाई होइन। सो त्यही नै हो, म चाहिँ त्यही म्युजिक भनेको एक्सप्रेसन हो, आफूले जे कुरा पनि एक्सप्रेस गर्न पाउँछ म्युजिकको थ्रुबाट होइन। त्यही हो मेरो म्युजिक साँच्ची रियली।
अब जस्तो अहिले चाहिँ भोइस अफ नेपाल चलिरहेछ, विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ सुशान्तलाई चाहिँ प्रमोद खरेलले चाहिँ आउट गर्यो भन्ने छ, के छ तपाईँको चाहिँ जानुपर्ने थियो कि?
हजुर होइन, यसमा के छ भनौँ, मैले चाहिँ अब ट्रुली भन्नुपर्दा चाहिँ पहिला सुरु धेरै धेरै धन्यवाद भोइस अफ नेपालले गर्दा नै आज म तपाईँ जस्तो एउटा फाइन मान्छेले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, then I'm very happy. यो भोइस अफ नेपालले गर्दा नै हो। तर यसको मतलब यो होइन कि अब भोइसले केही कुरा गलत गर्छ भने पनि त्यसलाई सपोर्ट गर्नु पर्छ भन्ने चाहिँ छैन काहीँ पनि। अनि मेरो सिद्धान्त र मेरो मैले बच्चैदेखि सिकेर आएको हुर्केर म जसरी हुर्केँ, गलत भनेको गलत नै हो। त्यो रङ डिसिजन थियो, त्यो रङ नै हो। त्यो इभन मैले मात्र एक्लोले भनेको छुइनँ, सारा जनताले भनेको छ र अरू तिनजना कोचहरूले पनि भनि नै सक्नुभयो त्यहाँ, होइन त? तिनजना त सुशान्तलाई राख्नै सपोर्टमा हुनुहुन्थ्यो नि त, होइन? सो त्यही भएर त्यो रङ त रङै हो र त्यो कुरालाई चाहिँ म यस भोइसले रङ गरेको हो। एउटा राम्रो सिङ्गर गुमाउनु भयो उहाँहरूले यो सिजनमा, जो चाहिँ सायद अलिकति उहाँहरूले पुसअप गरेको भए सायद त्यो मान्छेको पनि एउटा करियर नेक्स्ट लेभलमा पुगेर। हुन त Sushant is always a good singer, Sushant is a star for me, मेरो लागि त स्टार हो सुशान्त, होइन? म चिन्छु उहाँलाई पनि। तर जुन डिसिजन भयो हिजो रङ भयो, तर हुनसक्छ उहाँहरूको एउटा के थियो होला त्यसमा, केही रिजन्स बिहाइन्ड it, होइन? तर म्युजिकल्ली यदि यो सो म्युजिकल सो हो भन्नुहुन्छ भनेदेखि गो म्युजिकल्ली नै भन्छु म चाहिँ भोइसलाई।
अब पवनसँग कुरा गरौँ। नेपाल आइडलको अडिसन भइरहेछ, तपाईँ टप 6मा पुग्नुभयो। नेपाल आइडल गएर चाहिँ के पाउनुभयो जस्तो लाग्छ तपाईँलाई?
यस्तो म त्यहाँ पाउन भन्दा नि म सिक्न गएको, त्यो रूपले हेर्छु म चाहिँ खास। त्यहाँ अब पाउन त पाइयो धेरै कुराहरू, तर मेन कुरा चाहिँ मैले सिक्नु थियो होइन, त्यहाँ सिकाइहरू, त्यहाँको बुझाइहरू, किन भन्दाखेरि एउटा नलेजहरू अब यो मौका चाहिँ बारम्बार आउँदैन, जो कोहीलाई पनि आउँदैन, एउटा सिक्ने क्रम थियो। मैले त्यहाँबाट विभिन्न सिकाइको क्रमहरू धेरै हुन्छन् र त्यो एउटा लर्निङ फेज पनि एकदम महत्त्वपूर्ण थियो मेरो लाइफको लागि, चाहिन्थ्यो। किन भन्दाखेरि अब नेपाल आइडल भनेको अब one of the richest platform हो, जसले चाहिँ अब हामी जस्तोलाई अब हाम्रो क्यापेबिलिटी के हो भनेर हामीले पर्सनली आफूले आफूलाई थाहा जज गर्नुभन्दा पनि अरूले आफूले कस्तो सोध्छ भन्ने कुरा चाहिँ नेपाल आइडलले चाहिँ त्यो तुलना गरिदिएको छ क्या। भने मतलब नेपाल आइडलले चाहिँ हामी कुन क्यापेबिलिटीको मान्छे हो भन्ने कुरा चाहिँ नेपाल आइडलमा गएर मात्र थाहा भएको कुरा हो कि, नत्र नेपाल आइडल नगएको भए हामी चाहिँ के हुन्थ्यौँ भन्दाखेरि घरमै बसेर घरमै गीत गाउँथ्यौँ, हामी त्यहाँ मात्र सीमित हुन्थ्यौँ। तर हामीले आफ्नो क्यापेबिलिटी के हो भन्ने कुरा चाहिँ नेपाल आइडलले एउटा के गर्दै भने त्यो एउटा चाहिँ चिनाइदिएको छ। अनि हामीले सर्टेन एउटा मान्छेले चिनेको छ, पहिला दुई तिनजना 150 100 150 जनाले चिन्थ्यो होला, तर अहिले होल मासले चिन्छ भनौँ। अनि त्यो मासले चिन्नुको फाइदा भनेको चाहिँ उहाँहरूले माया गरेर हामीलाई सपोर्ट गरेर चिनेको हो हामीले। अनि यो गर्नको लागि चाहिँ नेपाल आइडलले एकदम हेल्प गरेको छ। अब बाँकी दिनहरूमा चाहिँ अब नेपाल आइडलले एउटा पिक लेभलमा पुऱ्याइदियो, त्यो पिक लेभललाई चाहिँ फैलाउनु छ क्या, विभिन्न तरिकाले चाहिँ फैलाउनु छ आफ्नो अब गीत, राम्रो गीत निकालेर।
त्यही त, होइन, मैले पनि त्यही भन्न खोजेको, जस्तो अब only not Nepal Idol, only not Voice of Nepal क्या, धेरै रियालिटी सोजहरू छन् नि नेपालमा अहिले आएको, जस्तो लोकस्टार भन्ने आएको छ, अरू के आएको छ, आइरहेछ नि त। यो सबै रियालिटी सोजहरूले चाहिँ एउटा आर्टिस्टलाई प्रमोट गर्नकै लागि बनेको हो यो सोज।
जस्तो मैले तपाईँको बिचैमा कुरा काटेँ, भोइस अफ नेपालमा पनि भोटिङको ठुलो महत्त्व हुन्छ, नेपाल आइडलमा पनि भोटिङको ठुलो महत्त्व हुन्छ। यो तरिकाले भोटिङले गर्दा चाहिँ जस्तो राम्रो गाउनेहरू चाहिँ आउट हुने, जो सम्पन्न हुने उहाँहरू चाहिँ इन हुने, यो पनि त छ नि।
अब यस्तो
अनि यो यसमा चाहिँ यस्तो छ, म एउटा भनिदिन्छु। यसमा चाहिँ मैले अब खासमा हेर्नु, अब भोटिङ भनेको अडियन्सले गर्ने हो, होइन? हाम्रो देशमा त्यो हुन्छ नि, पहिल्यैदेखि चलिआएको होला कि यो आफ्नो वाद, आफन्तपन, यो आफ्नो मान्छे, यो मेरो मान्छे हुन्छ नि गरेर भोट गर्ने तरिका, होइन? मान्छेहरूले नै पहिला सुरु हाम्रो जनताहरूले हुनुहुन्छ चाहे जो हुनुहुन्छ सबैजनाले चाहिँ एउटा म्युजिक लभर हो भने चाहिँ आफ्नो मान्छे हटाउनुहोस्, आफ्नो साथी हटाउनुहोस्, होइन? त्यो मान्छेलाई एज अ म्युजिकल्ली हेरौँ, let's see, होइन? एउटा सिङ्गर र एउटा एन्टरटेनरमा धेरै फरक हुन्छ क्या। एउटा सिङ्गर भनेको एउटा साधक सिङ्गर जो मान्छेले गाउँछ, एउटा आर्टिस्ट भनेको मान्छे अब कस्तो मान्छेलाई आर्टिस्ट भन्छ, जसले आफ्नो गीत आफै लेख्छ, आफ्नो कम्पोजिसन आफै गर्छ, आफ्नो गीत आफ्नै निकाल्छ, होइन? म चाहिँ नेपालमा मैले एकदमै माननीय, मैले एकदमै एकदम मनदेखि मान्ने आर्टिस्ट भनेको चाहिँ सबिन राई हुनुहुन्छ, होइन? नेपालमा चाहिँ त्यही छ क्या, नेपालमा मात्र होइन, यो प्रायः जस्तो देशमा छन् भनौँ न, एसियामा नर्मल्ली चाहिँ आफन्तहरूलाई चाहिँ माथि लिएर आउनुपर्छ यस्तो यस्तो कुराहरू, होइन? तर खासमा चाहिँ मैले भन्न खोजेको चाहिँ फेरि जनता भएन भने हामी कोही पनि होइनौँ होइन। जनताले त मन पराउनै पर्यो, तर जनताहरूले जसलाई मन पराइराख्नु भएको छ मेबी सायद होला उहाँहरू डिजर्भिङ हुनुहुन्थ्यो होला नै, त्यही भएर त्यो ठाउँमा पुग्नुभयो होला होइन। त्यसमा हाम्रो दुई मतको कुरै छैन।
बढी हामी चाहिँ सिरियस कुरामा लाग्यौँ, गीत सुनौँ न तपाईँहरूको पवन सप्तकको।
तिमीलाई जान्छु म धेरै धेरै जलाई
म लिरिक्स आउँदैन क्या। जलाई आफूलाई
देखाउन
म सक्दिनँ,
जलाई आफूलाई
जलाई आफूलाई
देखाउन म सक्दिनँ।
माया तिमीलाई गर्छु म धेरै धेरै। सुन यो हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। नमस्ते नमस्ते सबैलाई, नमस्ते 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 सबैलाई, नमस्ते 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 सबैलाई, नमस्ते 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 सबैलाई नमस्ते।
तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। हेर मलाई गर त, हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा। जति जे छ